नमस्ते गाइज। त्यति त बोल्ने त के बोल्नु,
नमस्ते गाइज, नमस्ते। Welcome to my YouTube channel Ram official. YouTube च्यानललाई सबैले माया गरिदिनु होला, धन्यवाद। अब हामी चाहिँ के गर्दैछौँ भने यहाँ काम गर्दैछौँ अफिसमा। एक काम चाहिँ कति छ भने कुरा नगर्नु, देखाइदिन्छु म। काम गरेको छु यहाँदेखि उता परसम्म, यहाँदेखि उता परसम्म सरसफाइ गर्नुपर्ने साथीहरू। अब के गर्नु, परदेशमा आएपछि काम त गर्नै पर्यो। परदेश वा स्वदेशमा जहाँ भए पनि काम त आफ्नो गर्नै पर्छ। अब हाम्रो सरले यहाँनिर काम गर्दै हुनुहुन्छ,
काममा त पुरै काम गरेर।
उभिएर हेरेर बस्ने, कामसाम नगर्ने, त्यस्तै छ।
यत्रो अफिस कहिले गरेर सिद्धाउनु?
कहिले पनि सिद्धिँदैन। यत्रो सारा गर्नुपर्ने छ काम, यत्रो दिएको छ गर्नु परेको। यो सबै यो परैसम्म हो, यो पर पर उहाँ देखिरहनु भएको छ नि, उहाँ परसम्म हो काम गर्नुपर्ने। के गर्ने अब, गर्नै पर्यो काम भनेपछि। त्यस्तो छ साथीहरू।
यस्तो छ हाम्रो चाहिँ यति ठुलो अफिस, हेर्नुहोस् गाइज।
यस्तो कामहरू यो लागेको छ नि यतातिर छ
यो सरसफाइ गर्नुपर्ने यता यता
यहाँदेखि लगेर बोकेर फेरि पर फाल्नु
यो कम्पनी धेरै ठुलो ठुलो कम्पनी धेरै ठुलो छ।
धेरै नै दुःख छ साथीहरू।
सब गर्नुपर्छ, मेसिन यो यताउति अक्रम बक्रम सरसफाइ अलराउन्ड गर्नुपर्छ। यस्तो छ काम, हेर्नुहोस् गाइज। कुरो त्यस्तो। ल
अहिले भने मेरो उसमा हाल्नु पऱ्यो
ल ल,
यस्तै छ है साथीहरू, के गर्नु। झाडु कुचल्यो, पढिएन, नपढिएपछि यस्तो लिएर यस्तो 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 गर्नु थाल्यो, यस्तै छ। अब पढ्ने बेलामा के के नै हुन्छ भनेर पढिएन।
गुच्चा खेल्ने पढ्नेलाई।
गुच्चा खेल्न त खेलिएन मैले, गुच्चा त खेलिनँ, तर भाग्दै हिँडेँ। अहिले भाग्दै हिँडेको नतिजा चाहिँ यस्तो छ साथीहरू। सबैजनाले मम्मी बाबालाई दुःख नदिकन पढ्नु होला, यो चाहिँ सन्देश मेरो हजुरहरूलाई।
हजुर
नपढेको कारणले गर्दाखेरि आज पढ्नु त पढेको, तर के पढेको पढेको क्या, मैले त 8 कक्षासम्म त पढेको, अब 8बाट 9मा जान पनि सकिएन। अहिले एसी सेसी आइबी पिए भन्छन्, के के हो के के हो त्यो थाहा नै भएन। अब अहिले यस्तो देश नपढेको नतिजा परदेशमा आएर पनि यो चिजले चाहिँ छोडेन। अब के गर्नु, काम गर्नु परिहाल्यो। काम नगरे फेरि साना साना चिचीलाई दुईवटा बच्चा छन्, कसरी पाल्ने, त्यस्तो छ साथीहरू। काम नगरे फेरि मालिकले पनि त गाली गर्छ,
हजुर, मालिकले पनि
काम नहीं करते हो, ऐसा भेट्ने आयो इधर नेपाल से भन्छ। के गर्ने, त्यही भएर काम गर्नु जरुरी छ, काम गर्नु पर्यो। जहाँ गए पनि काम त गर्नुपर्छ, तर मलाई यो दुईवटा चिजले चाहिँ कहिले पनि छोडेन जिन्दगीमा। यो चाहिँ मेरो
पेवा।
सुन्न सकेको छैन, मैले पढिएन, नपढिएर साह्रै दुःख पाइयो। अहिले बच्चालाई पढ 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 भनौँ, आफूले सुख पाएको देखेर, तर पढ्दैनन्, आँखा छल्छन्, आएको होमवर्क डिलेट हानिदिन्छन्, त्यस्तो पो छ नि त अहिलेको छोरा। ए उज्यालो नभएदेखि मोबाइल हेर्छन्, लु हेरौँ न त भन, आफ्नो व्यस्तताले गर्दाखेरि मोबाइल दियो। अहिले मोबाइल दिएर आफैले घाटा। हाम्रो पालामा बरु मोबाइल सोबाइल थिएन, आमा बाउ दुईजना व्यस्त थिए, जब गर्न जान्थे, जागिर गर्नु, हामीलाई टाइम दिएनन्। अहिले हामीले टाइम दिन्छौँ, छोराछोरीलाई मोबाइलले टाइम दिन्छ साथीहरू। अहिले त्यस्तो छ जमाना फरक। त्यो भएर साह्रै गाह्रो के, मलाई त साह्रै गाह्रो। न रुनु न हाँस्नु न बौलाएर हिँड्नु न के गर्नु जस्तै हुन्छ कहिलेकाहीँ त जिन्दगीमा, साह्रै बोर फिलिङ हुन्छ। यस्तो जिन्दगी पनि भोग्नु पर्दो रहेछ साथीहरू, के गर्ने। त्यो चाहिँ कारण के भन्दा नि आफैले गर्दा हो, फेरि अरूले गरेको होइन, नपढाएको नि होइन, नपढेको म आफैले दुःख दिन्छु, पढिनँ। नपढेपछि अहिले मेरो साथीहरू ए कस्तो कस्तो भइसके, आफू चाहिँ स्विपर भइरहेको थिएँ साथीहरू। अरू मेरो साथीहरू
के को स्विपर हो?
स्विपरमा भर्ती भएको छु ए साथीहरू, स्विपरमा।
यत्रो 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 कम्पनीको कम्पनी हेर्दै गर्नुपर्छ, स्विपर भनिदिने सुपरभाइजरलाई स्विपर।
अब के गर्नु त, अब सुपरभाइजर चाहिँ होइन बन्न सकिएन कि स्विपर बनियो साथीहरू। अब मेरो नयाँ भिडियो आउँदैछ, सबैजनाले माया गरिदिनु होला। यस्तै दुःखको हुन्छ मेरो, त्यस्तो भिआइपी खाएको लाएको आउँदैन, मेरो चाहिँ यस्तै दुःखको आउँछ। म दुखी गरिबी हो, खै सुख पनि जिन्दगीमा पाउन सकिनँ, दुःखले पनि छोडेन मलाई, त्यही भएर म यस्तै हो। अब यसो गरेर यसलाई के गर्नुपर्छ, हामीले यहाँबाट उठाउनुपर्छ। यो उठाइसकेपछि फेरि लानुपर्छ वा पर फाल्नुलाई, यता फेरि फाल्ने ठाउँ छैन। यो काई लागेको, यो कति वर्षको काई सफा गर्नु लेखेको रहेछ मलाई, के गर्नु अब, जागिर नखाउ पनि नहुने, यस्तै छ। यो कति वर्षको काई, यो जिन्दगी सफा गर्न परेको, अहिले त्यसलाई सफा गर्नु पर्यो अरे। त्यही भएर अस्तिदेखि लागेको यो सफा गर्नलाई सिद्धिँदैन पनि, काम पनि छ, अरू तल पनि काम गरिवरी आएको। मैले 9 बजीदेखि ड्युटी सुरु हुन्छ, तल काम गरिवरी अहिले फेरि 10:30 बजी चिया पकाएर रेडी पार्नु जानुपर्छ सरहरूलाई। अनि बाँकीको प्लस टाइममा चाहिँ यताउति गर्नुपर्छ, बस्न त के दिन्थे। अब आउनुहोस् यता आउनुहोस्, अब हामी फाल्ने ठाउँ चाहिँ यता लिएर जाँदैछौँ, आउनुहोस्। फाल्नु चाहिँ फेरि उता पर, यहाँबाट बोक, अहिले यसो फालिदिने मान्छे एउटा स्टप दियो भने हुन्थ्यो नि, दिँदैन, आफै सफाइ गर आफै बोक लैजाऊ गर्दा त काम पनि नदेखिने के, ठगेर बस्छ जस्तो लाग्ने क्या उनीहरूलाई। अनि त्यस्तो भन्छ, के गर्ने साथीहरू। फाल्नु चाहिँ यहाँ पर यति पर आउनुपर्छ, यतातिर उहाँ फाल्छ, उहाँ हेर्दैछन् मोबाइल खिचेको रहेछ भनेर बोल्दैन, नेपाली पनि नेपालीसँग बोल्दैन नि, त्यस्तो ठाउँ पो रहेछ त यो त। ऊ चल्लाहरू उता गएछन्। यहाँ फाल्न पर्ने देखाउनुहोस् त सर, यहाँ फाल्न पर्ने यस्तो उसमा। अनि फेरि यताबाट यता, यताबाट यता आउनुहोस्।
यो चाहिँ खोला हो गाइज।
मेरो आज यो दुःखको कहानी हो, एकछिन टाइम नभएकोमा खिचेर यतातिर यतातिर यस्तै त्यो सारा यो छ नि, यो सारा सफाइ गर्नुपर्ने, मलाई कति दिन लाग्छ थाहा छैन। उहाँ एउटा भाइ साहब आउनुभयो, ऊ भाइ साहब हाम्रो कम्पनीको भाइ साहब आउनुभयो। नमस्ते गर्नु, नमस्ते भैया, नमस्ते गरौँ,
नमस्ते।
नमस्ते गर्नु, नमस्ते।
नमस्ते जी, नमस्ते।
हाँ, ये चाहिँ हमारा काम, ये हमारा साथ में काम करते हैं ये भैया।
म्यानेजर साहब ए
ये नेपाली।
ल ल
नमस्ते भाइ,